HANG हङ, KULA कुला। मलाई चाहिँ हरेक मान्छेहरूले चाहिँ कल सल गरेर त कति एक्टिभ भएको, यो जुन चाहिँ भट्टीमा बन्छ नि, भट्टीमा एकदमै गर्व लाग्छ। सायद रब रोमसम्म यो भिडियो पुग्यो भने चाहिँ उहाँलाई म धेरै धेरै सम्मान रेस्पेक्ट गर्छु। म सम्पूर्ण साथीहरूलाई नमस्कार, मेरो हङकुला भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म मार्केटमा केही सामानहरू किन्न जाँदैछु। म चाहिँ हाल दक्षिण कोरियामा पन्जा लगाएर माइनस 15-16 डिग्री छ आज चाहिँ, चिसोको कारणले गर्दाखेरि, अथवा माइनस 9-10 डिग्री त होला, मैले त्यो हेरिसकेको छु। त्यही भएर यस्तो चिसोमा चाहिँ म अब खानुको लागि, बाँच्नको लागि साथीभाइहरू जानै पर्यो। आजको मेरो भ्लग कस्तो हुन्छ, धेरै साथीहरूले चाहिँ मेरो भ्लगको नाम चाहिँ प्रनाउन्सिएसन गर्नु जान्नुहुन्न, सायद हङकुला हो, HANG हङ, KULA कुला, हङकुला। यसको चाहिँ विशेष मैले अगाडिको भिडियोहरूमा पनि हङकुला भनेको के हो भनेर लगाइसकेको छु, गएर हेरिदिनु हुन अनुरोध गर्दछु र भिडियोको अन्त्यसम्म हेरेर साथ दिनु हुन अनुरोध गर्दछु। सपोर्ट गर्नुहुन्छ भने पूर्ण म आशा भरोसाका साथ मेरो यात्रा अगाडि बढाउँदैछु। अगाडिको भागहरू तपाईँलाई कृपया देखाउँछु। म चाहिँ कस्तो खालको मान्छे हो भने नेभर गिभ अप, म कहिले पनि गिभ अप मान्दिनँ, किनकि मलाई चाहिँ हरेक मान्छेहरूले चाहिँ कल सल गरेर त कति एक्टिभ भएको, फेसबुकमा त्यस्तै, त्यहाँदेखि लिएर टिकटकमा त्यस्तै, युट्युबमा त्यस्तै, इन्स्टामा त्यस्तै, थन्डर्समा त्यस्तै खालको भन्नुहुन्छ। तर मेरो हबी नै यही हो क्या। म अहिले सानो क्रिएटर छु होला, तर एक दिन ठुलो क्रिएटर हुनेछु। तर त्यो सानो क्रिएटरहरूलाई पनि सम्झिनेछु। तपाईँहरू जो जो साथीहरू हुनुहुन्छ मलाई धेरै धेरै माया गरिदिनु भएको छ, साथ सहयोगको आवश्यकता छ। ल हजुरहरूलाई मैले यहाँ दक्षिण कोरियाको चाहिँ केही कम्पनीहरू देखाउँदै भलाकुसारी गर्दै अगाडि बढाएँ त मेरो भिडियो। आज चाहिँ विशेष म साइकलमा जाने निर्णय गर्दैछु साथीहरू। साइकल अब यही हो, थोत्रै थोत्रै छ साइकल, थोत्रै भन्दा पनि अब पुरानै साइकल हो, यही साइकलमा म जाँदैछु। त्यही भएर भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। आज चाहिँ शुक्रबार हो। हिजो चाहिँ विशेष गरी 2026को 1 तारिक भएको बिदा, आज पनि कम्पनी हाम्रो बिदा भएको कारणले गर्दा हो। आज चाहिँ अधिकांश यहाँ हाम्रो दक्षिण कोरियामा चाहिँ कम्पनीहरू चलिरहेको छ। म म्यानुफ्याक्चरिङको उत्पादनतर्फ काम गरिरहेको छु। मेरो बोली चाहिँ अलिक छिटो छिटो म बोल्ने गर्छु, त्यही भएर तपाईँहरूले बुझ्न पनि अब समस्या भइरहेको हुन्छ होला। जति पनि मलाई साथीहरूले साथ सहयोग सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै तपाईँहरूलाई धन्यवाद। यो चाहिँ अब यहाँ देखिएको चाहिँ कोरियाहरू हो। तपाईँहरूले सानो अगाडिको दृश्य म देखाउँछु। यहाँ चाहिँ अब हेर्नुहोस् है त, कोरियामा चाहिँ प्रत्येक मान्छेले चाहिँ गाडी लिएर काममा आउने गर्दछन्, किनकि यहाँ चाहिँ गाडी चाहिँ एकदमै सस्तो पर्ने हुनाले चाहिँ गाडीहरू त्यस्तो हुन्छ। चिसो निकै नै छ। यो चिसो मौसममा खाद्यान्न लिनको लागि, सागसब्जीहरू मार्केटमा लिनको लागि म जाँदैछु। यो सबै देखेको कम्पनीहरू हो। यस्तो विकास भएको छ, कम्पनी नै कम्पनी छ। साथीभाइहरू, यस्तो छ। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउने नै छु। एकदमै चिसो छ, कानहरू चिसो चिसो भएर त्यस्तो हुन्छ। जुन चाहिँ मैले अघि कुराहरू गरेँ नि, कसैको चाहिँ अब भिडियोमा आउनु मन पराउँदैन क्या साथीभाइहरू, त्यस्तो मान्छेहरूलाई म भिडियोमा ल्याउँदिनँ पनि। त्यही भएर मलाई थाहा भइसकेको छ क्या, को को कस्तो हो, के कस्तो हो भनेर। त्यही भएर भिडियोमा तपाईँहरू आउनु चाहनुहुन्न भने आउनुहोस् क्या। तर मेरो चाहिँ यो एउटा अहिले जुन चाहिँ मैले समाजप्रति देखाएको राम्रो विचारहरू छ, त्यो विचारहरूलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ या के गर्नुहुन्छ, तर एक दिन त अवश्य पनि राम्रो मान्छे भन्नुहुन्छ भन्ने मैले आशा भरोसा लिएको छु। त्यही भएर फेरि यता मैले कोरियाको कम्पनीहरू नै देखाएँ। ठुल्ठुला कम्पनी हुन्छ नि यस्ता। यहाँ चाहिँ हाम्रो प्राय गरी तामा कम्पनी, फलाम, फलुङ्गे, यो जुन चाहिँ भट्टीमा बन्छ नि, भट्टीबाट मेटेरियल ल्याएर भट्टीमा पकाएर चाहिँ उत्पादन हुन्छ। अनि यहीँ फिनिसिङ पनि हुन्छ, कति यहीँ बाहिर पनि जान्छ। धेरै ठुलो छ क्या यो एरिया। यो एरिया चाहिँ कोरियाको इन्छन भन्ने ठाउँमा हो क्या। इन्छनको पश्चिम साइड भन्छ क्या, सगुतिर भन्छ, सचोकतिर हो क्या, पश्चिमतिर हो। समुद्र पनि नजिक नजिकै छ। तपाईँहरूलाई मैले कोरियाको कम्पनी देखाएँ, कृपया हेरिदिनु होला है त। कोरियाको कम्पनी यस्तो छ। हरेक मान्छेहरूको, तर विदेश आउनु त राम्रो होइन, म अझै पनि भन्छु, तर बाध्यता, परिस्थिति सबै कुराले गर्दाखेरि हामीहरू विदेश आउनु बाध्य बाध्य भइन्छ। त्यही भएर चाहिँ साथीभाइहरू, विदेशिनु भनेको चाहिँ आफू हराउनु हो जस्तो लाग्छ, तर बाध्यता छ, परिस्थिति छ। तर यहाँको अब आइसकेपछि चाहिँ यहाँको सेवा सुविधाहरू हेरिँदो रहेछ। तर आफ्नो जन्म गाउँ, आफ्नो ठाउँ भनेको त धेरै नै राम्रो लाग्ने गर्छ अथवा कहिल्यै पनि बिर्सिन सकिँदैन। त्यही भएर त्यस्तो त्यस्तो भइराखेको छ। भिडियो लामो हुनसक्छ, कृपया हेरेर साथ दिनुहोला। तपाईँहरूलाई म साथ दिनेछु। मेरो युट्युब जर्नी चाहिँ भर्खर भर्खर मैले सायद सुरुवात गरेको, सुरुवाती समयमा धेरै साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। त्यो तपाईँहरूको माया विश्वासलाई चाहिँ म जहिले पनि सम्हालेर राख्नेछु। हुन्छ, मान्छेहरू नराम्रो भन्ने पनि हुन्छ, के के भन्नेहरू पनि हुन्छ, तर नेभर गिभ अप। म तपाईँहरूलाई आज सानो उदाहरण दिन्छु। हाम्रो दार्जिलिङको तक्लिङ बस्तीमा चाहिँ एकजना हाम्रो दाई हुनुहुन्छ, दाई भनौँ अथवा साथी भनौँ, रब्रो भन्ने हुन्छ। उहाँले देखेको मैले उहाँको सङ्घर्ष देखेको छु। मैले उहाँको भिडियो हेरेर उहाँले जहिले पनि नेभर गिभ अप भन्नुहुन्छ। उहाँको त्यस्तै क्रेज छ। अहिले उहाँले सानो जिरो लेभलबाट एउटा घोडा राखेर सुरु गरेको र एक्लै सुरु गरेको व्यवसाय आज 15-16 जनालाई रोजगार दिनुभएको छ भने दैनिक उहाँको 50 जना जति मान्छेहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। उहाँको चाहिँ एउटा होमस्टे जस्तो लोकल कुराहरूलाई चाहिँ अर्ग्यानिक कुराहरू, गोर्खामा के के खाइन्थ्यो, के के कुराहरू गरिन्थ्यो, त्यो कुराहरूलाई चाहिँ उहाँले देखाउनु भएको छ। मलाई एकदमै गर्व लाग्छ। सायद रब्रोसम्म यो भिडियो पुग्यो भने चाहिँ उहाँलाई म धेरै धेरै सम्मान रेस्पेक्ट गर्छु। म अहिले हाल चाहिँ दक्षिण कोरियामा छु, तर दक्षिण कोरियामा भए तापनि म चाहिँ छुट्टी मिलाएर चाहिँ पक्कै पनि रब्रोकोमा चाहिँ जाने विचार गरेको छु। एउटा सोच छ उहाँको नेभर गिभ अप। त्यहीँदेखि म यसरी सामाजिक सञ्जालमा उहाँको भिडियो हेरेर लागेको हो। उहाँ चाहिँ दार्जिलिङको तक्लिङ निवासी हुनुहुन्छ। उहाँसम्म मेरो पनि दार्जिलिङ, इन्डिया, सिक्किमतिरको धेरै साथीहरू हुन्छ। उहाँसम्म यो भिडियो पुरा पुर्याइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। मलाई पनि उहाँको विचारै फरक छ, विदेश जानु हुँदैन, नेपालमै केही गर्नुपर्छ भन्ने उहाँको जुन चाहिँ विचार सोच छ नि, त्यो विचार मलाई एकदमै मन परेको हो। तर म बाध्यता परिस्थितिले आएँ, अब म फर्किने छु, फर्केर चाहिँ केही गर्नेछु आफ्नै देश नेपालमा भन्ने मेरो सोच विचार छ। त्यही भएर चाहिँ उहाँको जुन चाहिँ विचारहरू छ नि, धेरै मलाई राम्रो राम्रो लाग्छ। उहाँको भिडियोहरू म प्रायः हेरिरहेको हुन्छु। उहाँको चाहिँ युट्युब च्यानल पनि छ, रब्रो नै छ। त्यहाँदेखि लिएर उहाँको फेसबुक पेज अथवा फेसबुक पनि रब्रो नै छ, रब्रो एडभेन्चर छ। अनि अहिले नयाँ चाहिँ गोर्खा सांस्कृतिक घर भनेर खोल्नु भएको रहेछ। मैले उहाँको भिडियोहरू हेरिरहेको हुन्छु, कमेन्टहरू गरिरहेको हुन्छु साथीहरू। त्यही भएर नेभर गिभ अप, कहिले पनि हामीले गिभअप चाहिँ मान्नु हुँदैन है साथीहरू, गिभअप मान्नु हुँदैन। गिभअप मान्यो भने चाहिँ एकदम हामीले केही पनि गर्न सकिँदैन। त्यही भएर भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्नुपर्छ भन्ने मेरो विचार हो साथीहरू। अब अगाडिपट्टि हेर्नुहोस् है त साथीहरू, कोरियाको दृश्यहरू। चिसो एकदमै छ अहिले, हात मेरो पुरा कठाङ्ग्रेर कस्तो भइसक्यो हात त, आमामामामामामा यार कस्तो साह्रो परेको।
साथीहरू, जाडोले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ, माफ गर्नुहोला। अब यस पछाडिको भिडियोमा चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमा चाहिँ मैले जाँड खाएको भिडियो देख्नुहुन्छ। कोरियामा चाहिँ जाँड पाइन्छ कि पाइँदैन, कोरियामा जाँड कस्तो हुन्छ भनेर चाहिँ भिडियो म देखाउँछु। अहिले चिसो एकदम भएको कारणले गर्दाखेरि चाहिँ मैले सकिनँ साथीहरू भिडियो पुरा बनाउनु। म सामान किनेर मैले गाडीमा पठाइसकेँ, म यहाँ त्यतिकै साइकलमा फर्किँदैछु। यी साइकल यही हो, म फर्किँदैछु। त्यही भएर चाहिँ अर्को भिडियोमा म अहिले एकछिनमा जाँड खाएको भिडियो बनाएर हाल्नेछु है त साथीहरू। कोरियामा जाँड कस्तो हुन्छ र कोरियाको जाँडको बारेमा विशेष भिडियो लिएर आउनेछु। यति भन्दै मेरो दुई चार शब्द टुङ्गाएँ है त। हस्त धन्यवाद माया र यो भिडियो हेरेर जानुभन्दा अगाडि चाहिँ एक लाइक, एक सेयर, एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु भन्दै बिदा भएँ त। हस्त धन्यवाद।